स्थानीय तहमा शिक्षकको तलब बाटो खन्न खर्च, बजेट खर्चमा निकै जटिलता देखिएको अर्थ मन्त्रालयको भनाई। जनप्रतिनिधिको मनोमानीमाथि निगरानी राख्न संचारकर्मीसँग आग्रह। पुनर्निर्माणका कामको प्रभावकारी अनुगमन गर्न एसियाली विकास बैंकले बनाइदियो मोबाइल एप। पुनर्निर्माणमा खर्च हुने बजेटको जानकारी पनि एपबाट पाइने। र सडक विस्तारको विरोधमा काठमाडौंवासीको प्रदर्शन। काठमाडौं उपत्यका विकास प्राधिकरणले घर न घाटको बनाउन खोजेको वृद्धवृद्धाको आरोप, प्राधिकरण खारेज गर्न माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्थानीय तहमा बजेट खर्च गर्न निकै जटिलता देखिएको छ। स्थानीय तहका जनप्रतिनिधिले आफूलाई सर्वशक्तिमान सम्झिँदा बजेट खर्च गर्न जटिलता देखिएको हो। अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व पेफा सचिवालयले स्थानीय तहका कतिपय जनप्रतिनिधिले कानुनी व्यवस्था र प्राविधिक विषयलाई व्यवस्था गर्दा जटिलता देखा परेको बताएको छ। सचिवालयका अनुसार कतिपय स्थानीय तहले शिक्षक र स्वास्थ्यका कर्मचारीको तलब बाटो खन्न खर्च गरेका छन्। सचिवालयका सदस्य सचिव मुरारी निरौलाले स्थानीय तहका जनप्रतिनिधिले नबुझेको कुरा सिक्न खोज्नुको साटो स्वायत्तताका नाममा जथाभावी खर्च खोज्न बजेट खर्च गर्ने सवालमा समस्या देखिएको बताउनुभयो।
स्थानीय सरकारको कार्यक्षेत्र के हो र उहाँहरूले कसरी काम गर्ने भन्ने बुझाइमा पनि हाम्रो भिन्नता छ। केही स्थानीय सरकारहरू सङ्घले हामीलाई कुनै कुरामा हस्तक्षेप गर्नै पाउँदैन भन्ने खालको हुनुहुन्छ, केही होइन तपाईँहरूले सहजीकरण नगरे हामी कसरी चल्छौँ भन्ने पनि हुनुहुन्छ। त्यो चाहिँ अब राजनीतिक रूपमा निर्वाचित पदाधिकारीहरूको कतिपय राजनीतिक उसले पनि काम गरेको छ, कतिपय उहाँहरूको बुझाइले काम गरेको छ, उहाँहरूको क्षमताले काम गरेको छ। अब यो स्रोतको सीमितता सबै ठाउँमा छ र बाँडफाँड र उपयोगमा कसरी गर्ने भन्ने चाहिँ सबैभन्दा ठुलो अन्यल छ। अघिल्लो वर्ष सङ्घीय सरकारबाट सहर अनुदानमा पठाएको पैसा पनि केही स्थानीय निकायहरूले सडकमा बनाउनमा अथवा अरू कुरामा पूर्वाधारका काममा प्रयोग गरेको पाइएको छ। सहर अनुदानमा पठाएको शिक्षकको स्वास्थ्यका कर्मचारीहरूको तलब भत्ता नपुगेर फेरि सङ्घमा चाहिँ अर्को व्यवस्थापन गर्नुपर्ने जटिलता पनि आयो कतिपय ठाउँमा।
सरकारले चालु आर्थिक वर्ष स्थानीय तहलाई 2 खर्ब 25 अर्ब बजेट दिएको छ, तर त्यसको ठूलो हिस्सा खर्च नै हुन सकेको छैन। जनप्रतिनिधिले लागत अनुमान बिना जथाभावी रूपमा योजना छनौट गरी खर्च गर्न दबाव दिएको र कर्मचारीले नमानेका कारण बजेट खर्च हुन नसकेको पेफाका सदस्य सचिव निरौलाले बताउनुभयो।
त्यहाँको योजना र बजेट निर्माण र कार्यान्वयन गर्नेमा चाहिँ निकै जटिलता छ। योजना निर्माण गर्ने हो भने त्यो सिस्टमेटिक योजना निर्माण गर्ने सङ्घमा त अहिलेसम्म भइसकेको छैन, केन्द्रीयमा त भएको छैन। त्यहाँ सिस्टमेटिक योजना बन्ने भन्ने कुरा धेरै ठाउँमा गाह्रो छ। उहाँहरूले चाहिँ कुनै एउटा योजना बनाउनुहुन्छ, त्यो योजनालाई उहाँहरूले चाहिँ लेख्नुहुन्छ यो फलानु भएका घरदेखि फलानुका घरसम्मको बाटो लेख्नुहुन्छ, न त्यसको मेजरमेन्ट छ, न त्यसको लागतले पुग्छ, न अरू ठुलो टेक्निकल कुराहरू भएको छन्। अनि पैसा चाहिँ छुट्याएको छ, प्राविधिक एस्टिमेट गर्न वर्षौँ लाग्छ, प्राविधिकले एस्टिमेट गर्दैन, खर्च गर्न सकिँदैन, अनि अन्तिममा आएर ठोकिन्छ आर्थिक कारोबार गर्ने कर्मचारी अथवा चाहिँ त्यहाँको प्रमुखले चाहिँ कामै गर्नु दिएन, हामीलाई पैसा छुट्याएको छ भने काम भएन भन्ने यस्तो खालको जटिलताहरू छन्।
अर्थ मन्त्रालयले स्थानीय तहमा चालु आर्थिक वर्षको बजेट खर्चमा समस्या देखिएपछि स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट बनाउने प्रक्रिया फागुनको दोस्रो सातादेखि नै सुरु गर्नुपर्ने प्रस्ताव गरेको छ। स्थानीय तह स्वायत्त भए पनि फागुनको दोस्रो साताभित्र राजस्वको पूर्वानुमान गरी फागुन मसान्तभित्र सीमा निर्धारण गरेर ओडा समितिसँग योजना तथा कार्यक्रम माग गरी बजेट बनाउँदा अहिले देखिएको समस्या समाधान हुने भन्दै मन्त्रालयले बजेटको कार्यतालिका प्रस्ताव गरेको हो। स्थानीय तहमा बजेटको दुरुपयोग रोक्न सञ्चारकर्मीले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिइएको छ। नेपाल आर्थिक पत्रकार समाजले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा सहभागीहरूले स्थानीय तहमा विनियोजित बजेटको दुरुपयोग रोक्न सञ्चारकर्मीले नियमित रूपमा खबरदारी गर्नुपर्ने बताएका हुन्। कारोबार दैनिकका सम्पादक कुबेर चालिसेले स्थानीय तहले बजेटको सही सदुपयोग नगरे संघीयता नै धरापमा पर्न सक्ने जोखिम रहेकाले खास गरी आर्थिक पत्रकारहरूले जनप्रतिनिधिहरूमाथि निगरानी राख्नुपर्ने बताउनुभयो।
जिम्मेवारीपूर्वक अलि स्ट्रङ, अलिकति अध्ययन गरेर अलि राम्रोसँग स्टोरी गरेनन्, न्युज लेखेनन् भने चाहिँ सङ्घीयता फेल हुँदाखेरि आर्थिक पत्रकारहरूमा पनि अलिकति दोष आउँछ, नेतामा त आउँछ नै किनभने मेजर एक्टरहरू उनीहरू भए, तर हामीमा पनि आउँछ किनभने हाम्रो रोल चाहिँ अब अलिकति बढी हुन्छ। हामीले चाहिँ जसरी अहिलेसम्म सिंहदरबारका अनियमितताका, अपारदर्शिताका, जिम्मेवारहीनताका कुरा गरिरहेका थियौँ, अब त्यो कुरा ठ्याक्कै लोकल लेभलमा लगेर कसरी त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, कसरी त्यसका समाचारहरू लेख्छौँ, कति लेख्छौँ, त्यसमा नै भर पर्छ। सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ आर्थिक पत्रकारको के हो भने अब हुने खर्चहरू जसरी यहाँ केन्द्रमा गैर जिम्मेवार तरिकाले अनि अपारदर्शी तरिकाले भइरहेका थिए र त्यसको आउटपुट केही पनि हुन्थेन, पैसा खर्च चाहिँ हुन्थ्यो, आउटपुट चाहिँ हुन्थेन। जस्तै हामीले सडकका धेरै समाचार लेख्यौँ होइन, सडकहरू बनिया बनै छन् तर 3 वर्ष 4 वर्ष 5 वर्ष 7 वर्ष केही पनि कम्प्लिट भएको छैन, अनि त्यो पैसा कहाँ गयो थाहा छैन। अब त्यही कुरा चाहिँ यदि लोकल लेभलमा हुने हो भने सङ्घीयता त काम गर्दैन, त्यसो भयो भने त।
कार्यक्रममा सहभागी अर्थ मन्त्रालयका अधिकृतहरूले जनप्रतिनिधिहरूले शीर्षक बाहिर गएर बजेट खर्च गर्न सुरु गरिसकेको र त्यसको परिणाम चालु आर्थिक वर्षको बजेट व्यवस्थापन गर्न चुनौती देखा परेको भन्दै जनप्रतिनिधिलाई नियममा बाँध्नका लागि सञ्चार माध्यमले निरन्तर खबरदारी गरिरहनुपर्ने बताएका थिए। भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको काममा भएको प्रगति अब मोबाइल एपबाट थाहा पाइने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एसियाली विकास बैंकसँग मिलेर पुनर्निर्माणको काममा भएको प्रगति थाहा पाउन सकिने मोबाइल एप तयार पारेको हो। आयोजना अनुगमन सूचना प्रणाली PMIS नाम दिएको एप बुधबार काठमाडौँमा सार्वजनिक गरिएको छ। एपमा पुनर्निर्माणको काममा स्थलगत रूपमा खटिएका इन्जिनियरले प्रगति विवरण भर्न सक्ने व्यवस्था मिलाइएको छ। यसका लागि इन्जिनियरलाई युजर नेम र पासवर्ड उपलब्ध गराइने प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसालले पुनर्निर्माणका लागि विनियोजन गरिएको बजेट कसरी खर्च भइरहेको छ र पुनर्निर्माणको काममा के कति प्रगति भएको छ भन्ने कुरा एपबाट थाहा पाउन सकिने बताउनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई आफ्नो अनुगमन प्रणालीलाई चुस्त राख्नको लागि विकसित गरिएको एउटा सफ्टवेयर हो। यसले संसारको अथवा नेपालको कुनै पनि ठाउँमा बसेर कुन कुन ठाउँमा कहाँ के काम भइरहेछ, कहाँ के कमी कमजोरी छन्, अहिलेसम्मको अपडेट सूचनाहरू के छ भन्ने कुराहरू यसले बताउँछ। र यसले हाम्रो के भने सदाचार सुशासनका जति पनि सिद्धान्तहरू छन् त्यसलाई पारदर्शिता अथवा सदाचारितादेखि लिएर सबै कुराहरूलाई यसले सम्बोधन गर्न सक्छ। अहिले अङ्ग्रेजीमा मात्रै यो अहिले हामी तयार गरेका छौँ र छिट्टै हामी नेपालीमा पनि अरू गर्छौँ। नेपाली भर्सनमा गरिसकेपछि गाउँठाउँमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कहाँ कहाँ के के गरिरहेछ भनेर उहाँहरूले हेर्न सक्नुहुन्छ र कहाँ कमी कमजोरी छन् भनेर हेर्न सक्छौँ। र संसारका जुनसुकै मुलुकबाट नेपालमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामीले दिएको पैसाको कति सदुपयोग गरिरहेछ र कहाँ कहाँ के के काम भइरहेछ भनेर संसारका हाम्रो मित्र राष्ट्रका अथवा अरू दात्री निकायका सङ्घ संस्थाहरू र उहाँहरूका करदाताहरू हरेक नागरिकले यसमा हेर्न सक्नुहुन्छ।
प्राधिकरणका अनुसार एपमा निजी आवास, सरकारी भवन, पुरातात्विक सम्पदा, विद्यालय, स्वास्थ्य संस्था लगायत सबै किसिमका संरचनाको पुनर्निर्माणका तथ्याङ्क राखिनेछ। तथ्याङ्क राख्नका लागि इन्जिनियरलाई तालिम दिने प्राधिकरणले जनाएको छ। पुनर्निर्माणमा संलग्न विकास साझेदार तिनले खर्च गर्ने बजेट लगायत सूचना पनि एपबाट थाहा पाइनेछ। एसियाली विकास बैंकका नेपाल निर्देशक मुख्तर खामुद खानोभले एपले पुनर्निर्माणको कामको अनुगमन गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँमा सडक विस्तारको क्रममा घर गुमाएकाहरूले उचित क्षतिपूर्ति नपाएको भन्दै प्रदर्शन गरेका छन्। काठमाडौँका विभिन्न संस्थाका घरधनीहरूले सङ्घर्ष समितिका नाममा बुधबार माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। पीडितहरूले काठमाडौं उपत्यकाका विकास प्राधिकरणले दिएको क्षतिपूर्तिले घर भत्काउने ज्याला पनि नपुगेको भन्दै थप रकम माग गरेका छन्। कतिपयले भने सडक विस्तारका नाममा घर नभत्काउन नयाँ सरकारसँग आग्रह गरेका छन्। उनीहरूले सडक विस्तारको कामको अगुवाई गरिरहेको काठमाडौं उपत्यका विकास प्राधिकरण खारेज गर्न माग गरेका छन्। स्थानीय तहमा जनप्रतिनिधि आएकाले अब स्थानीय तहले नै विकास निर्माणका काम गर्ने भन्दै प्राधिकरणको आवश्यकता नरहेको बताए।
स्थानीय निकाय चुनाव भइसकेको छ। अब महानगरपालिका आइसक्यो, वडा वडामा सिंहदरबार भनेको छ, तर अधिकार दिइरहेको छैन। सहरी विकास प्राधिकरण त खारेज हुनुपर्छ, उनीहरूको काम छैन। अब उनीहरूको काम छैन। पहिला स्थानीय निकाय चुनाव नभएको कारणले, जनप्रतिनिधिहरू नभएको कारणले चाहिने हो, अहिले चाहिँदैन। उहाँहरूले हेर्नुहुन्छ कुन वडामा विकास गर्ने, कुन क्षेत्रमा विकास गर्ने, कुन प्रदेशमा विकास गर्ने, सबै उहाँहरू आइसकेको छ। अब त्यो खारेज हुनुपर्छ।
प्रदर्शनमा वृद्ध वृद्धा पनि सहभागी थिए। वृद्ध वृद्धाले सडक विस्तारका नाममा आफूहरूलाई घर न घाटको बनाउन खोजिएको गुनासो गरे।
हामी यस्ता बुढाबुढीले खाइ नखाइ पुस्ता सम्पत्ति ल्याएर चोरेर बनाएको घर बास अहिले हामी धोती न टोपी भएर हिँड्दाखेरि किन आएको त्यही भएर ऋण धन गरेर बनाऊ। अहिले हामीले एउटा छाप्रा हालेर बस्ने ठाउँ छैन। हाम्रा देशमा आएर अन्तका देशको मान्छे आएर यहाँ चल्ती गरेर बस्छन्। अहिले हाम्रो धोती न टोपी।
सडक विस्तारको विरोधमा काठमाडौँका विभिन्न स्थानमा 32वटा सङ्घर्ष समिति गठन गरिएका छन्। शेयर बजारमा गिरावट आउने क्रमले निरन्तरता पाउँदा नेप्से परिसूचक 1387 अङ्कमा आइपुगेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 9.64 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि नै निरन्तर ओह्रालो लागेको बजारमा कारोबार भएका 9वटा समूहले नेप्से परिसूचक घटाएका हुन्। बीमा समूहको परिसूचक 36.98, जलविद्युत समूहको परिसूचक 18.43, विकास बैंक समूहको परिसूचक 12.52 र वाणिज्य बैंक समूहको परिसूचक 8.86 अङ्कले घटेको छ। अन्य समूहको परिसूचक 6.52 अङ्कले घटेको दिन लघुवित्त, होटेल, वित्त र उत्पादनमूलक समूहको परिसूचकमा पनि गिरावट आएको छ। व्यापार समूहमा कारोबार नभएको दिन नेप्सेमा 28 करोड 55 लाख 3 हजारको सेयर किनबेच भएको छ। यो कारोबार रकम मंगलबारको तुलनामा 12 करोडले कम हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहमा शिक्षकको तलब बाटो खन्न खर्च, बजेट खर्चमा निकै जटिलता देखिएको अर्थ मन्त्रालयको भनाई, जनप्रतिनिधिको मनोमानीमाथि निगरानी राख्न संचारकर्मीसँग आग्रह। पुनर्निर्माणका कामको प्रभावकारी अनुगमन गर्न एसियाली विकास बैंकले बनाइदियो मोबाइल एप, पुनर्निर्माणमा खर्च हुने बजेटको जानकारी पनि एपबाट पाइने। र सडक विस्तारको विरोधमा काठमाडौंवासीको प्रदर्शन, काठमाडौं उपत्यका विकास प्राधिकरणले घर न घाटको बनाउन खोजेको वृद्धवृद्धाको आरोप, प्राधिकरण खारेज गर्न माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।